नमस्कार, एमटिभी अनलाइन टिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। धरानका मेयर काभ्रेको बनेपामा श्रम संस्कृति पार्टीको संगठन विस्तार, बनेपामा पनि उस्तै क्रेज। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्च अदालतले धमाधम उल्टाउँदै प्रतिनिधि सभा बिउताउन माग गरिएको काङ्ग्रेसको रिट सर्वोच्चमा दर्ता, पुस 2 मा पेशी र विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न नपाउने लगभग निश्चित। अब खबर विस्तारमा। धरानका मेयर हर्क साम्पाङको नयाँ पार्टी श्रम संस्कृति पार्टी पछिल्लो समय निकै जनताको लोकप्रिय पार्टी बन्दै गएको देखिन्छ। अरू राजनीतिक दलहरू राजधानीबाट मोफसलमा छिर्छन् भने धरान उपमहानगरपालिकाका मेयरले भर्खरै मात्र दर्ता गरेको श्रम संस्कृति पार्टी भने मोफसलबाट राजधानी हुँदै अहिले काभ्रे पुगेको छ। पूर्वका विभिन्न जिल्लाहरूमा निकै राम्रो सम्भावना देखिएको मेयर साम्पाङको पार्टीले काठमाडौँमा कार्यक्रम गर्दा ठूला दलहरूलाई गजबले चुनौती दिए। एउटा सामान्य उपमहानगरपालिकाका मेयरको दल राजधानी पुग्दा जुन मानव सागर उर्लियो, यसले नेपाली राजनीतिक वृत्तमा निकै ठूलो हलचल ल्याइदिएको छ। अहिले राजधानीमा मेयर साम्पाङको पार्टीको निकै चर्चा चुलिन थालेको छ। पूर्वी नेपालका विभिन्न स्थानमा भएका सभाहरूले निकै राम्रो सम्भावना देखाएको थियो। धरानबाट पश्चिम लागेपछि मकवानपुरको हेटौडामा विषम परिस्थितिका बावजुद पनि निकै राम्रो मानिस सहभागी भएको सभापछि चितवनको नारायणीको तीरमा पनि निकै राम्रो कार्यक्रम नै सम्पन्न भयो। त्यसपछि राजधानी छिरेको मेयर साम्पाङको पार्टीले ठूला दलहरूले निकै दह्रो चुनौती दिएका छन्। त्यसपछि पछिल्लो समय काभ्रेको बनेपामा पनि श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार कार्यक्रम निकै राम्रो नै भयो र देखियो। काभ्रेको बनेपा पुगेर हर्क साम्पाङले यसरी सम्बोधन गरेका थिए।
कार्यक्रम सञ्चालकज्यूलाई र यो सङ्गठन विस्तार तथा भेला कार्यक्रम भन्ने उद्घोषका साथ श्रम संस्कृति महाअभियानको पार्टीको कार्यक्रमका अध्यक्षज्यू, आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद छ। सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट उमेर अनुसारको साइन अनुसारको सम्मान, हार्दिक धन्यवाद र अभिवादन छ। जय माधव भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, बोलिराखेको कुराहरू दोहोरिन्छन् कति होइन, समय पनि छैन। समयको महत्त्व आज हामीले बाध्यताको कारणले गर्दाखेरि नबुझेको जस्तो भयो, माफी चाहन्छु म त्यसको लागि। किनभने हामीले यो केन्द्रको बैठक पनि बस्नु थियो, थुप्रै निर्णयहरू गर्नु थियो। अनि फेरि अब के हो, केन्द्रको बैठक बस्नु भनेको चाहिँ अत्यन्तै फेरि तपाईँको बिहालो हुने होइन, ढिलो हुनुपर्ने खालको हुन्छ। कोही अब इलामबाट आउनुपर्ने हुन्छ, कोही तपाईँको पश्चिमबाट आउनुपर्ने हुन्छ र त्यो सम्पूर्ण ठाउँबाट आएका मान्छेहरूसँग भेट्नुपर्ने खालको एउटा प्रक्रिया, अत्यन्तै लामो प्रक्रिया भएको कारणले र अत्यन्तै हताशमा कुदिराख्नुपर्ने अवस्था पनि छ अहिले त्यतिखेर चाहिँ नि हामीसँग। त्यसले गर्दाखेरि चाहिँ नि हिजै कार्यक्रम थियो अनि आजै हुँदाखेरि त्यो बिचमा हामीले चाहिँ नि सामञ्जस्य गर्न सकेनौँ। म ढिलाइ भएको कारण चाहिँ नि लागि चाहिँ माफी चाहन्छु। यहाँ आज टिमहरूले यो कुराहरू बुझिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ, थुप्रो कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ। राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तै एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छौँ होइन। हिजो तपाईँको चाहिँ हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधारको सामाजिक पाटोमा, आर्थिक पाटोमा होइन, सांस्कृतिक पाटोमा इटसेल्फ, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन सुधारको चाहिँ अभियान यो श्रम संस्कृतिको अभियान रहेको कुरा म जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह माटो छ, त्यो माटो त्यहाँ छ होइन।
तर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि अहिले भर्खर हामीले चाहिँ फेसबुकमा अपडेटेड पिक्चरहरू लगाएका छौँ होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलि अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो म, होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो, होइन। तपाईँले मलाई सम्मान बेसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन, होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ नि हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर, त्यो श्रमदानको अभियान तपाईँ र मैले होइन आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानका लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ, होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भारत चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ, होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ नि लालटिन आउला, है, अर्कोको चुनाव चिन्ह तपाईँको रेडियो आउला, अर्कोको चुनाव चिन्ह तपाईँको टर्च लाइट आउला। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा एकरूपता नहुने भएको कारणले गर्दाखेरि होइन, हामीले एउटा साझा चुनाव चिन्ह लिएर देश बनाउन चाहने देशभक्त मनका जति पनि मान्छेहरू छौँ, जो चाहिँ विदेशी विदेशी तपाईँको चाहिँ हालीमुहाली भन्दा आफ्नै स्वदेशी तपाईँको चाहिँ नि माटोको कथा र हाम्रो ढुङ्गाको कथा, यो खालको कथा गाउने बुझ्ने, यो देशको माटो बुझ्ने खालका मान्छेहरू जे जति छौँ देशलाई माया गर्ने मान्छेहरू, ती मान्छेहरूले एउटा साझा चुनाव चिन्हबाट चुनाव पनि लडौँ। चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ भने तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने? तपाईँ जीवित रहन्जेल तपाईँले ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म तन्नेरी भइन्जेलसम्म, बैल बस भइन्जेलसम्म मैले बोक्ने, बुढो भएपछि के गर्ने भन्ने विलखबन्द पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखत गर्नुपर्छ भनेर चाहिँ हामीले यो खोलेको कुरा म जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामीले लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? है, पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ है। मैले अघि भनिसकेँ नि, हाम्रो उसमा नेता छैन, नेता होइन, हर्क साम्पाङ नेता होइन, तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो, यसरी बुझ्नु। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्नुपर्छ र म सबैलाई त्यो भन्न चाहन्छु, होइन। तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको चाहिँ नि श्रम संस्कृतिमा नआउनुहोस्, होइन। यो काम नगर्ने, गफ गत्ते गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन यो। हामीले ठोस देखिने कामै गर्नुपर्छ, काम नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, होइन। उत्पादन भनेको माटोमा हुन्छ, खाने, लगाउने, बस्ने सबै कुरा माटोबाटै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने कृत्य त्यो अभियानमा अनिवार्य रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँले श्रम गर्नै पर्छ। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु, होइन, म त यस्तो भाषण गरेर खान्छु, भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो नि। हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे, होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि, होइन, योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ, है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। यस्तो मञ्चमा बस्ने, माला लाउने अनि 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है, यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो अब निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो।
त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हो। यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस् होइन, म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ होइन। यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन होइन। No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन है। तपाईँ पनि यो देश बनाउन चाहने मान्छे, म पनि कुरा यति हो होइन। साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो होइन, आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ होइन। त्यसले गर्दाखेरि एक घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब समयको पाबन्दी, समयको यो एउटा सही समयमा हिँड्नुपर्ने स्थिति हुन्छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ होइन, त्यो आँखामा एउटा सपना छ, तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ है। हामी यहाँ कसले के भन्छ भनेर जासुसी गर्न आएका छैनौँ होइन। हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा हर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ होइन। त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस् होइन, यो देशको तपाईँको चाहिँ नि होइन हाली मुहाली अरू कोही हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ होइन, हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ। अन्तिममा एउटा कविता चाहिँ सुनाउ कि जस्तो लाग्यो होइन, सुनाउ कि जस्तो लाग्यो। म यसो फुर्सदमा कविता सविता पनि लेख्छु होइन, गिटार बजाएर गीत गाउँछु होइन। दुई चारवटा गीतहरू त सुपर हिट छ, गुइठेहरू भन्नेहरू, भाग पर भाग भाग भन्नेहरू होइन। तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु। तर त्यतातिर चाहिँ मान्छे अलिकति अलिक उताउलो उताउलो टाइपकै मन पराउँदो रहेछ र तिनीहरू चाहिँ सुपर हिट भयो मेरो होइन। तर थुप्रै छन् त्यस्ता गीतहरू। एक समयमा मैले कोरेको कविता एउटा अन्त्यमा सुनाउन चाहन्छु होइन, र यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। अन्यायका कहाँ छन् ती मनहरू, अन्यायका विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू। अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू। सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू। ती मनहरू, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेको छु यतिखेर। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ है। तपाईँलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस् है, तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज है। यो पसिना र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति हो यो है। त्यसो भएको कारणले गर्दाखेरि हामी यो देशका अभाव, गरिबी र त्यसको आधारमा हुने विभेद र द्वन्द्व होइन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू, यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ होइन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छे हो। तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो। त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू हाम्रा छन्, साथी साथी तपाईँको बिचमा टकराव हुने के हो, तपाईँहरू सबै मैसँग जोडिनुहोस् है। कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने होइन, मसँग जोडिने है। बिचमा अरू साथीहरूसँग के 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 भएर के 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 हुने, मनमुटाव हुने भन्ने खालको कुराहरू पनि मान्छेमा आउँदो रहेछ। त्यो होइन, you are connected to me, I am connected to you है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने होइन, त्यो कुरा बुझ्नु होला। मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले यो देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्दछु।
भदौ 23 र 24 को जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्च अदालतले धमाधम उल्टाउन थालेको छ। सरकारले गरेका निर्णयहरूमाथि लगातार प्रश्न उठ्दा कार्की नेतृत्वको सरकारमाथि पनि नैतिक प्रश्न खडा भएको छ। विभिन्न देशमा रहेका राजदूत फिर्ता गर्ने निर्णयदेखि भूमि सम्बन्धी आयोग खारेज गर्ने र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यलाई हटाउने निर्णयसम्म सर्वोच्च अदालतले रोक लगाएको छ। जेनजी आन्दोलनपछि जुन प्रायोजनका लागि सरकार गठन भएको थियो त्यो भन्दा बाहिर गएर निर्णय गर्दा न्यायालयले सरकारलाई सबक सिकाएको अधिवक्ता कृतिनाथ शर्मा बताउँछन्। अन्तरिम सरकारको उद्देश्य चुनाव गराउने मात्रै हो, तर सरकारले एकपछि अर्को गर्दै दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्दा सर्वोच्च अदालतले सरकारलाई सम्झाइदिएको हो, अधिवक्ता पौडेलको बुझाइ छ। अर्कोतर्फ सरकारले विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्ने उद्देश्यले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न खोज्दा राष्ट्रपतिले त्यसलाई रोकिदिए। सरकारले पठाएका दुई अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा रोकियो। सरकारले गत मङ्सिर 2 गते विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकेर विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश गत मङ्सिर 5 गते जारी गरेका थिए। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले संसदीय सुनुवाई बिनै संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्न सक्ने र नियुक्तिपछि प्रतिनिधि सभाको निर्वाचन भएपछि शून्य गर्न सकिने प्रावधान राखेपछि राष्ट्रपति कार्यालयले अध्ययनका लागि भन्दै त्यसलाई रोकेर राखेको हो। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएको राष्ट्रपतिले यसपटक अन्तरिम सरकारले उस्तै बेहोरा पठाएपछि त्यसलाई रोकेका हुन्। संविधानले निश्चित गरेको गणपूरक संख्यालाई अध्यादेशबाट संशोधन गर्न मिल्दैन, तर प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले गणपूरक संख्या घटाउने गरी अध्यादेश जारी गर्न खोजेको देखिन्छ। संविधानको धारा 284 अनुसार संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा प्रधानमन्त्री सहित 6 जना सदस्य हुन्छन्। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका प्रमुख, प्रतिपक्षी दलका नेता संवैधानिक परिषदका सदस्य रहने व्यवस्था छ। तर सरकारले सामान्य बहुमतका आधारमा संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको प्रावधान ल्याउन खोजेको थियो। अन्तरिम सरकार गठनपछि प्रधानमन्त्री कार्कीले सरकारमा सहभागी मन्त्रीहरूले चुनाव नलड्ने र पार्टीमा आबद्धता नजनाउने घोषणा गरेकी थिइन्। तर सरकारमै सहभागी ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो पार्टी खोले र त्यसको अध्यक्षमा कुनै व्यक्तिलाई खडा गरेर राजनीतिमा होमिए। कार्की अदृश्य भए पनि राजनीतिमा सक्रिय भइसके, तर कार्की मौन छिन्। गत कार्तिक 12 गते बालुवाटारमा सम्पादकहरूसँगको साक्षात्कारमा प्रधानमन्त्री कार्कीले आफ्नो सरकारमा सहभागी भएकाहरू चुनाव नलड्ने स्पष्ट पारेकी थिइन्। उनले ऊर्जा मन्त्री कुलमान घिसिङ मात्रै चुनाव लड्ने भनेर आफूले सुनेको उल्लेख गरिन्। उनले सम्पादकहरूसँग भनेकी थिइन्, अहिले सरकारमा सहभागी हुनुभएका कोही पनि मन्त्री चुनाव लड्नुहुन्न। गृहमन्त्री ओम प्रकाशजीले त चुनाव गरेको भोलिपल्ट वकालतमा फर्किन्छु भन्नुभएको छ। तर सम्पादकहरूसँगको अन्तर्क्रियामा उनले बोलेको पुरा भएन। कुलमानले पार्टी घोषणा गरे, सार्वजनिक सभामै निर्वाचन लड्ने स्पष्ट सुनिए। यो सरकार बनेपछि भएका तीनवटा निर्णयमा पनि सर्वोच्चले रोक लगाइदियो। निर्वाचन प्रायोजनका लागि बनेको कार्की नेतृत्वको सरकारले विभिन्न देशका 11 जना राजदूत फिर्ता गर्ने निर्णय, भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णय र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णय बदर गरिदिएको छ। सोमबार मात्रै सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने कार्की नेतृत्वको सरकारको निर्णय बदर गरिदिएको छ। अदालतले शाक्यलाई हटाउने कुलमानको निर्णय प्रतिशोध पूर्ण भएको ठहर गरेको छ। जेनजी आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वग्राही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै अदालतले त्यसका विरुद्ध परामर्श जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यलाई पुनर्स्थापित गर्ने आदेश दिएपछि उनले अब विद्युत प्राधिकरणमा आफ्नो कार्यकालभरि काम गर्न पाउनेछन्। यससँगै कुलमान विरुद्ध शाक्यले विगत 5 वर्षदेखि लडिरहेको न्यायिक लडाईँ जितेका छन्। यसअघि भूमि आयोग खारेज गर्ने सरकारको निर्णयमा पनि सर्वोच्चले रोक लगाएको थियो। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले भूमि आयोग र यसका जिल्ला कार्यालय खारेज गर्ने सरकारको निर्णय बदर गरेको हो। मन्त्री परिषदको गत असोज 23 गते बसेको बैठकले भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध आयोगका अध्यक्ष हरिप्रसाद रिजालले दायर गरेको रिटमा यसअघि सर्वोच्चले तत्काल खारेजीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। भूमि आयोग सम्बन्धी फैसलाको पूर्ण पाठ आइसकेको छैन। यद्यपि सर्वोच्चले निर्वाचन प्रायोजनका लागि बनेको सरकारले भूमि सम्बन्धी आयोग खारेज गर्न अस्वीकार गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापनको माग राख्दै नेपाली काङ्ग्रेसले पेश गरेको रिट निवेदन सर्वोच्चमा दर्ता भएको छ। सर्वोच्च अदालत प्रशासनले रिट मंगलबार दर्ता भएको जानकारी दिएको छ। उक्त रिटको पेशी पुस 2 गतेका लागि तोकिएको जनाइएको छ। काङ्ग्रेसले शुक्रबार सर्वोच्चमा रिट निवेदन दिएको थियो। रिट दिनेमा काङ्ग्रेसका आशा विक, दीपक खड्का, सीताकुमारी राणा, नागिन यादव, शान्ति विक र श्रवण कुमार श्रेष्ठ रहेका छन्। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न नपाउने लगभग निश्चित भएको छ। विदेशमा रहेका नेपालीले मतदान गर्ने विषयमा सरकारले हालसम्म कानुनी बाटो नखोलेका कारण आसन्न निर्वाचनमा उनीहरूलाई सहभागी गराउन नसकिने अवस्था देखिएको हो। प्रतिनिधि सभाको चुनाव आउन अब करिब 3 महिना बाँकी छ। यो अवधिमा जति जे गरे पनि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न नसकिने निर्वाचन आयोगका एक अधिकारीले बताएका छन्। उनले भने, चुनावको अन्तिम तयारीमा हामी छौँ। अब फागुन 21 गतेको लक्ष्य राखेर अहिले जे गरे पनि विदेशमा रहेका नेपालीलाई सहभागी गराउन पटक्कै सकिँदैन। यद्यपि नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा बस्ने नेपालीलाई मतदानमा सहभागी गराउन सम्भव छ भनेर सरकारलाई सुझाव दिइसकेको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिक मतदानमा सहभागी हुन के कस्ता नियम कानुन चाहिन्छ, के के संशोधन गर्नुपर्छ लगायतका विषयमा अध्ययन गर्ने जिम्मेवारी सरकारको थिङ्क ट्याङ्क मानिएको प्रतिष्ठानलाई दिएको थियो। प्रतिष्ठानले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सम्भव छ भनेर मङ्सिर 8 गते सरकारलाई सुझाव दिइसकेको छ। फागुन 21 गते हुने चुनावमा विदेशमा रहेका नेपालीलाई सहभागी गराउन सम्भव रहेको सुझाव दिएको प्रतिष्ठानका प्रवक्ता एवं वरिष्ठ अनुसन्धानकर्ता डाक्टर दीपक कुमार खड्काले बताएका छन्। प्रतिष्ठानलाई दिएको जिम्मेवारी पूरा गरेर सुझाव बुझाइसकेका छौँ, अबको बाँकी काम सरकारको हो, उनले भनेका छन्। यता प्रधानमन्त्री कार्यालयमा भने प्रतिष्ठानको सुझाव कार्यान्वयन गर्ने सन्दर्भमा कुनै सुरसार नै देखिएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले सुरुमै आयोगका अधिकारीहरूलाई बोलाएर चुनावका विविध पक्षमा कुराकानी गरेकै हो, त्यसपछि अरू के भयो भन्ने थाहा छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले भनेका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले सरकारको प्रतिवेदन आयोग समक्ष आइ नसकेको बताएका छन्। उनले सरकारको प्रतिवेदन आएपछि मात्र त्यसमा छलफल गरेर कुनै निष्कर्षमा पुग्ने प्रश्न पारेका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भने कानुन संशोधन, विदेशमा रहेका नेपालीलाई सहभागी गराउन आवश्यकता लगायतका विषयमा अध्ययन गर्न विभिन्न विज्ञ समूहसँग सुझाव माग गरिएको छ। त्यसको प्रतिवेदन अहिलेसम्म प्राप्त भएको छैन। प्रतिवेदन आएपछि 1-2 दिनमै कुनै निष्कर्षमा पुग्ने पनि उनले बताएका छन्। विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउने सम्भावना कति छ भन्ने जिज्ञासामा उनले विज्ञहरूको प्रतिवेदन आइसकेपछि मात्रै निष्कर्ष निकाल्न सकिने प्रश्न पारेका छन्। निर्वाचन आयोगका सूचना अधिकारी कुलबहादुर जीसीले कानुन तयार नभएको कारण मतदानमा सहभागी गराउन गाह्रो देखिएको बताएका छन्। उनले विदेशमा रहेका नेपालीलाई चुनावमा सहभागी गराउनका लागि कानुन चाहिन्छ, तर सरकारले हालसम्म कानुन नबनाएका कारण अन्यल देखिएको प्रश्न पारेका छन्। जीसीले भने, हामी कानुनको प्रतीक्षामा छौँ, तर सरकारले अहिलेसम्म केही दिएको छैन। हामीले पनि सरकारले कानुन बनाउँदैछ भन्ने औपचारिक रूपमा सुनेको हो। यसबारे आयोगमा जानकारी आइपुगेको छैन। सरकारले कानुन बनाएको खण्डमा त्यसको प्रक्रिया सुरु गर्ने उनको भनाइ छ। नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन 3वटा विधि सिफारिस गरेको छ। त्यसमा तत्कालै सहभागी गराउन प्रत्यक्ष मतदान केन्द्रमा गएर मतदान गर्ने तथा अर्को हुलाक मार्फत मत पठाउने सकिने पनि सुझाव छ। दीर्घकालीन रूपमा अनलाइन मतदान नै प्रभावकारी हुने सुझावमा भनिएको छ। प्रतिष्ठानले सरकारले दिएको सुझावमा भनिएको छ, अन्तर्राष्ट्रिय अभ्यासको समीक्षाबाट मतदान केन्द्रमा मतदाता आफै उपस्थित भएर गरिने प्रत्यक्ष मतदान विधि नै विश्वमा अधिक प्रयोगमा रहेको, तर दोस्रोमा हुलाक मार्फत मतपत्र प्राप्त गरी मतदान गरेर मतपत्र फिर्ता गर्ने विधि रहेको सन्दर्भमा यी दुवै विधिको प्रयोगमा सबै पक्षको विश्वसनीयता र स्वीकार्यता रहेको समेत पाइएकोले अनलाइन मतदानको लागि नीति नियम र पूर्वाधारको व्यवस्था गरेर मजबुत प्लेटफर्म तयार गरी क्रमशः कार्यान्वयनमा जानुपर्ने हुँदा तत्कालका लागि मतदाताको प्रत्यक्ष उपस्थितिमा गरिने मतदान र हुलाक मार्फत गरिने मतदान विधिलाई प्राथमिकताका साथ प्रयोगमा ल्याउने निकट भविष्यमा क्रमशः अनलाइन प्रणालीमा जानु उपयुक्त हुन्छ। निर्वाचनका प्रमुख पात्र राजनीतिक दल र मतदाताहरू भएकोले कुनै पनि निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न राजनीतिक दलका बीचमा निर्वाचनका लागि प्रतिबद्धता र मतदान विधिबारे आम सहमति हुन आवश्यक रहेको प्रतिष्ठानको तर्क छ। बाह्य मतदानका सन्दर्भमा अपनाउन लागेको मतदान विधि र तरिका सम्बन्धमा सबै खाले दुविधाको समाधान सहितको राजनीतिक तथा विधिगत सहमति कायम गरेर बाह्य मतदानलाई कार्यान्वयनमा लैजानुपर्ने प्रतिष्ठानले जनाएको छ। विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानमा सहभागी गराउन उपयुक्त कानुनी व्यवस्था नहुँदा झन्डै 1/4 बालिग नेपाली नागरिक निर्वाचनको अवसरबाट वञ्चित भइरहेको प्रतिष्ठानले जनाएको छ। नेपालमा निर्वाचन क्षेत्रभन्दा बाहिर स्वदेश तथा विदेशमा बस्ने नेपाली नागरिकलाई निर्वाचनमा मतदानको अधिकार उपलब्ध गराउन सर्वप्रथम निर्वाचन कानुन संशोधन गर्नुपर्ने प्रतिष्ठानको भनाइ छ। विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन संविधान नै संशोधन गर्नुपर्ने अवस्था नरहेको प्रतिष्ठानले सुझाव दिएको छ। मतदाता नामावली सम्बन्धी नियमावली 2068 को नियम 10, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 8, 34, 37, 38, 39, 51 र 60 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 20, 21 र 28लाई संशोधन गर्न प्रतिष्ठानले सुझाव दिएको छ। र नेवार समुदायको मौलिक परिकार यमरीलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले पासा खल धरानको आयोजनामा छैठौं यमरी उत्सव मनाइने भएको छ। उत्सव यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म धरान 3 स्थित गल्लीटोल, शङ्खधर साखुवा, चन्द्रपुर बजार, चिनिया चोक र जल्पा रोडमा मनाइने आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। 3 दिनसम्म चल्ने उत्सवमा घर घरमा यमरी राख्ने परम्परा, सांस्कृतिक झाँकी, नेवारी नाचगान, परम्परागत वेशभूषा प्रदर्शन र नेवारी खानाका स्टलहरू समेत रहने आयोजकले बताएको छ। यमरी पर्व, यमरी पुण्य नेवार समुदायको महत्त्वपूर्ण पर्व हो। यस उत्सवले स्थानीय संस्कृति जगेर्ना, परम्परा संरक्षण र समुदायगत पहिचान मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास आयोजकले लिएको छ। धरानमा लगातार 6 वर्षदेखि मनाइँदै आएको यमरी उत्सवले स्थानीय बासिन्दा, पर्यटक र सांस्कृतिक समूहबीच मेलमिलाप र सांस्कृतिक एकता बढाउने माध्यमको रूपमा काम गरेको आयोजक समितिले बताएको छ। उत्सवमा करिब 200 जना सांस्कृतिक कलाकारले धिमे नृत्य, बाँसुरी, मादल, नथखी, धा, बाजा लगायतको संयुक्त प्रस्तुति दिने भएका छन्। हवस् त, तपाईँलाई आजको खबर कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।